अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभेन्युज 8 सुखद खबर। बागलुङको बुर्तिबाङ बजारमा 2064 सालमा निर्माण भएको पूर्वाधारमा अहिले प्रादेशिक अस्पताल सञ्चालन हुँदा पश्चिम बागलुङ वासीमा खुसी छाएको छ। ढोरपाटन नगरपालिका 1 बुर्तिबाङमा 50 शैय्याको अस्पतालका रूपमा सेवा दिन थालेपछि अब बुर्तिबाङ अस्पतालबाट निसीखोला गाउँपालिका, तमानखोला गाउँपालिका र बडीगाउँ गाउँपालिका सहित गुल्मी, रोल्पा, रुकुमका नागरिकले पनि सेवा पाउने भएका हुन्। वर्षपछि प्रादेशिक अस्पतालको रूपमा विकास भएर दूरदराजका नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा दिने प्रयास अहिले सफल भएको हो।
यहाँ दुखी गरिब जनताहरूले जुन आज सिटामल, अक्सिजन, सामान्य चाहिँ ड्रेसिङ गर्नलाई पनि 100 किलोमिटर टाढा जानुपर्ने अवस्था थियो। आज धेरै अथक प्रयासपछि 15 वर्षपछि बल्ल प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रादेशिक अस्पतालमा रूपमा गर्न लागेका छौँ। यसलाई सुविधा सम्पन्न र विशेषज्ञ सहितको सेवा दिएर यसलाई प्रदेश स्तरीय अस्पतालकै रूपमा विकास गर्नका लागि लागिरहेको छु।
अहिले प्रदेश स्तरको हस्पिटल सञ्चालन भइसकेपछि हाम्रो यो क्षेत्रको चाहिँ व्यापक जनताको सेवालाई चाहिँ स्तर उन्नति हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रादेशिक अस्पतालका रूपमा सञ्चालन गर्दा जनशक्ति र उपकरण आवश्यक पर्ने हुँदा त्यसका व्यवस्थापन भए खासै समस्या नपर्ने बताइएको छ।
जति सक्दो चाँडो तलबाट कर्मचारी आउँदा बित्तिकै हामीले इनपेसेन्ट वार्डहरू, ओटी लगायत यो कार्यक्रमलाई स्ट्रेन्थेन गरेर थप जनशक्तिहरूको आधारमा थप सेवा सुविधा, विशेषज्ञ जति अब जति टाइपको चिकित्सकहरू आउनुहुन्छ, जति विशेषज्ञ चिकित्सक आउनुहुन्छ, त्यही टाइपको सेवा सुविधा दिने हाम्रो प्लान रहिआएको छ।
सामान्य शल्यक्रिया गर्नका लागि पोखरा, पाल्पामा धाउनु पर्ने बाध्यताको अस्पताल स्थापनापछि अन्त्य भएको हो। हाल अस्पतालमा 2 विशेषज्ञ र 3 मेडिकल अधिकृत कार्यरत रहेका छन्।